खुबै राम्री छु भने फुर्ती लाउँदै रहेछ, आफू धेरै राम्री छु भने फुर्ती लाउँदै रहेछ। अलिकति नाक थेप्चो छ, जिउडाल मेरो सही छ, जिउ साल कान्छु मिस्टर नेपाल भिड्नलाई जान्छु। नमस्ते छ्याजलो।
के राम्रो हो के नराम्रो सक्नुपर्छ चिन्न। हे तिम्रो रूप रङ हेऱ्यो भने फर्म भर्न नि दिन्न, मिस्टर ह्यान्डसमको फर्म भर्न नि दिन्न। हे बरु मैले भनेको मान, भएको इज्जत नदेऊ भोजन। नमस्ते छ्याजालो झोरले।
म अनि अब जुम्ला जाँदैछ। जुम्ला पनि अब हामी दुई वर्षपछि चाहिँ आज जाँदैछौँ, किनभने अब के अरे अब मा सानी पुकुली छ, अस्ति फोन गरेर अनि के ल्याइदिउँला भनेको मामु मलाई कस्तो उ छ है यो के अरे कति महँगो, एक कति रे 500। हामी ठुला मान्छेको भन्दा बच्चाको लुगा महँगा, चप्पल महँगा।
छत्र शाही र काजल जोशीलाई बुवा आमा बन्न हतार, यसरी गर्दैछन् दशैंको गाउँमा जाने तयारी। छत्र शाही र काजल जोशीको नयाँ अपडेटको लागि भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। दर्शकबिन नमस्कार। आज फेरि तपाईहरुको माझमा पछिल्लो समयका चर्चित लोकदोहोरी गायक छत्र शाही र काजल जोशीको नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। नेपालकै चर्चित कार्यक्रम इन्द्रेणीबाट एकाएक चर्चामा आएका गायक छत्र शाही र काजल जोशीलाई नचिन्ने सायदै कम हुनुहुन्छ होला। 2077 साल दशैंको मौकामा धुमधामसँग विवाह गरेका काजल जोशी र छत्र शाहीले नयाँ कुरा खुलासा गरेका छन्। गायक छत्र शाही र काजल जोशी दशैं मनाउन भन्दै जुम्ला जाँदैछन्। जाने तयारी गर्दै गरेको भ्लगमा गायिका काजल जोशीले नयाँ कुरा खुलासा गरेकी हुन्। चुइचुइ बज्ने चप्पल र झुम्का किन्दै गायिका काजल जोशीले नयाँ बच्चा बनाउन पाए हामीले यो सबै लगाइदिन पाइन्थ्यो भन्दै धेरै छिटो तयारी गरेको हामीले देख्न सकिन्छ। गायिका काजल जोशीको यो भिडियो भने आफ्नी छुनमुन गर्ने भतिजीको लागि थियो, तर आजभन्दा 2 वर्ष पहिला जन्मेकी ती भतिजीलाई किनिदिएका तिनी चुइचुइ गर्ने चप्पल र झुम्का देखाउँदै आफ्नो रहर पुरा भएको गायिका काजल जोशीले जनाएकी थिइन्। धेरै भ्लगमा आफूले नयाँ कुरा खुलासा गरिरहेकी हुन्छन्। कतिपय त दोहोरीबाट काजल जोशी र छत्र शाहीका कुनै भित्री रहस्यहरू पनि निस्किरहेका हुन्छन्। धेरै दर्शकहरूको मनमुटुमा बस्न सफल यो जोडी दोहोरी सीमित रहेन र विवाह समेत गरेका हुन्। 3 वर्षको अन्तरालमा गायक छत्र शाही र काजल जोशीको जोडीलाई दर्शकहरूले निकै रुचाएर हेर्ने गरेको पाउन सकिन्छ। यति बेला देश तथा विदेशमा रहेका हरेक नेपालीहरूको मनमनमा बस्न सफल जोडी काजल जोशी र छत्र शाहीको बारेमा तपाईहरू के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा जानकारी गराउनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला।